आदरणीय श्रोता, तपाई सम्पूर्णलाई स्वागत छ कार्यक्रम सामाजिक सरोकारमा। कार्यक्रम सामाजिक सरोकारको यो नवीन श्रृङ्खलामा हामी तपाईसँग छौँ। प्राविधिक मित्र जितेन्द्रसँगै आवाजमा छु म तपाईँको आफ्नो मान्छे कृष्ण। आवाज हराएकाहरूको आवाज सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जबाट नेपालका विभिन्न जिल्लाहरू र इन्टरनेट अनलाइनमा पनि यति बेला तपाईँले हामीलाई विश्वभर सुनिरहनु भएको छ। www.radiodaunne.org.np login गरेर कार्यक्रम सामाजिक सरोकारमा हामी स्थानीय सरोकारका विषयवस्तुहरू, राष्ट्रिय सरोकारका विषयवस्तुलाई लिएर सम्बद्ध व्यक्ति, सम्बद्ध पक्ष, सम्बद्ध निकायसँग छलफल र कुराकानीको माध्यमबाट उजागर गर्ने प्रयासमा अगाडि बढ्ने गर्छौं। कतै अनियमितताका कुरा, कतै भ्रष्टाचारका कुरा, कतै ढिला सुस्तीका कुरा, कतै सामाजिक विकृति विसङ्गतिका कुरा, कतै सभ्यताका कुरा, कतै संस्कृतिका कुरा, कतै सुशासनका कुरा, कतै समृद्धिका कुरा, कतै संस्कारका कुरा, कतै सामाजिक विकृति विसङ्गतिका कुरा, कतै सदाशयताका कुरा, कतै सहयोगका कुरा, हरेक कुराहरू हामी यो कार्यक्रममा उठान गर्दै आएका छौँ। र आजको कार्यक्रम सामाजिक सरोकारमा नवलपरासीमा लगातारको बन्दले नागरिकहरूको जनजीवन अस्तव्यस्त बन्दै गएको छ। नागरिकहरूको दैनिकी असामान्य बनेको छ। अझ बुझ्ने गरी भन्दा दैनिक जीवनयापनका लागि नागरिकहरूलाई अप्ठ्यारो भइरहेको छ। पूर्व पश्चिम राजमार्गमा सवारी साधन चलेका छैनन् भने बजार, पसल, शिक्षण संस्था र कल कारखानाहरू ठप्प रहेका छन् र आन्दोलन बिस्तारै हिंसात्मक बन्दै गएको छ भन्ने खालको जानकारी पनि प्राप्त भएको छ। हिजो आन्दोलनकारीहरूले परासीमा रहेको रामग्राम 5 परासीमा रहेको एमालेको पार्टी कार्यालयमा तोडफोड गरेका थिए, झ्यालका सिसाहरू फुटाइदिएको भन्ने जानकारी प्राप्त भएको छ। र त्यसैगरी रिपोर्टिङमा हिँडेका पत्रकारहरूमाथि पनि दुर्व्यवहार भएको छ भनेर समाचार आएको छ र आन्दोलन हिंसात्मक बन्दै गएको भनेर भनिएको छ। र प्रदर्शनकारीहरूले सडकमा ढुङ्गा र मुढा तेर्साएर बाटो अवरुद्ध गर्ने प्रयास गरिरहेका छन्। र यसै सन्दर्भमा एकातिर जातीय एजेन्डा सहित थरुहट संघर्ष समिति आन्दोलनमा होमिएको छ भने अर्कोतर्फ अखण्ड नवलपरासी हुनुपर्छ भनेर विभिन्न निजी क्षेत्र लगायत विभिन्न सामाजिक संघ संस्थाहरू र जिल्लाका विभिन्न प्रबुद्ध सरोकारवाला व्यक्तित्वहरू अखण्ड नवलपरासीका लागि भन्दै आन्दोलनमा होमिएका छन्। र हिजो मात्रै उद्योग वाणिज्य संघ नवलपरासीले संघीय प्रदेशको सीमाङ्कनबाट नवलपरासीमा सृजित समस्या विषयक एउटा छलफल कार्यक्रमको पनि आयोजना गर्यो र त्यसमा चाहिँ एकीकृत आवाज उठाएर नवलपरासीलाई अखण्ड हुनबाट जोगाउनका लागि पहल कदमी अगाडि बढाउने भनेर भनिएको छ। र सोही अनुरूप आजदेखि विभिन्न कार्यक्रमहरू सार्वजनिक भएका छन्। र निजी क्षेत्र र समग्र नवलपरासी जिल्ला किन टुक्र्याउनु हुँदैन, नवलपरासीको अस्तित्व के, आर्थिक समृद्धिको आधार के, त्यसैगरी यहाँको विभिन्न विकास निर्माणका सम्भावनाको सन्दर्भमा आज हामी विश्लेषणात्मक छलफल यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। अबको करिबन 9 बजेसम्म हामीसँगै रहनुहोला। यसै विषयमा कुराकानी जोड्नका लागि हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य संघ नवलपरासीका पूर्व अध्यक्ष बैजनाथ जयसवाल र उहाँले केही समय अगाडि उद्योग वाणिज्य संघको नेतृत्व गरिसक्नु भएको छ र समग्र निजी क्षेत्रको अवस्था, पूर्वाधार, त्यसै गरी आर्थिक समृद्धिको पाटोमा उहाँको विशेष भूमिका छ र उहाँले यी कुराहरूको चाहिँ विश्लेषण गर्नुभएको छ। हामी यसै सन्दर्भमा कुराकानी गर्छौँ। निजी क्षेत्रसँग मात्रै हामी जोडिँदैनौँ, समग्र जिल्ला अखण्ड हुँदाखेरि के के फाइदा हुन्छ भन्ने सन्दर्भमा कुराकानी प्रस्तुत गर्नेछौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ उद्योग वाणिज्य संघ नवलपरासीका पूर्व अध्यक्ष बैजनाथ जयसवाल। बैजनाथजी, यहाँलाई स्वागत छ कार्यक्रम सामाजिक सरोकारमा।
हजुर हजुर सर, धन्यवाद धन्यवाद सर।
हिजो यहाँहरूले संघीय प्रदेशको सीमाङ्कनबाट नवलपरासीमा सिर्जित समस्या विषयक छलफल कार्यक्रमको आयोजना गर्नुभयो होइन? र त्यो कार्यक्रममा चाहिँ एकीकृत आवाज उठाउनुपर्छ भनेर सबै सरकारवालाले भनिरहेको अवस्था थियो र आजदेखि तपाईँहरू कुन रूपले अगाडि बढ्दै हुनुहुन्छ, के छ?
हजुर सर, हजुर सर। अब यसमा के भने यो अब कुनै व्यक्ति, धर्म, समुदायको आन्दोलन होइन। यो आन्दोलन भनेको हाम्रो अखण्ड नवलपरासी बनाउने आन्दोलन हो। र यसमा चाहिँ सबभन्दा अहिले हिजो मात्र हामीले उद्योग वाणिज्य सङ्घमा चाहिँ बैठक राखेका थियौँ र निजी क्षेत्रले चाहिँ सम्पूर्ण राजनीतिक दल, यहाँका सङ्घ संस्थादेखि र बुद्धिजीवी पत्रकार बन्धुहरूलाई बोलाएर चाहिँ अब अखण्ड नवलपरासी बनाउनको लागि यसलाई कसरी आन्दोलन अगाडि बढाउने भन्ने कुरामा वृहत छलफल भयो। र यसमा चाहिँ सम्पूर्ण राजनीतिक दल लगायतका अरू अन्य बुद्धिजीवी पत्रकार सङ्घ संस्थाहरूले चाहिँ अखण्ड नवलपरासी बनाउन पर्छ एकबद्धता जाहेर गर्नुभएको छ र त्यस अनुरूप नै हाम्रो कार्यक्रम आजदेखि अगाडि बढेको छ।
हजुर, अब आर्थिक समृद्धिको हिसाबले कुरा गरौँ। नवलपरासी जिल्ला भनौँ न एक हिसाबले टुक्र्याउन खोजिएको छ होइन? यदि टुक्रिहालेको खण्डमा जिल्लालाई के के खालका कुराहरू चाहिँ घाटा पर्छ, निजी क्षेत्रको हिसाबले चाहिँ के विश्लेषण गर्नु भएको छ तपाईँ?
हजुर सर, हजुर। अब यसमा हेर्नुहोस्, वास्तवमा अखण्ड नवलपरासीलाई खण्डित गर्ने नै हो भने अहिलेसम्मको जनआन्दोलन गरेर जसरी भए पनि हामीले पहिला पनि जनआन्दोलन 2 मा चाहिँ हामीले 19-19 दिनसम्म आफ्नो उद्योग कल कारखाना व्यवसाय व्यापार बन्द गरेर हामीले आन्दोलन गरेर यो मुलुक यो राष्ट्रलाई चाहिँ अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति भएपछि आफ्नो उद्योग कल कारखानाहरू सञ्चालन गरेर यो मुलुकको आर्थिक वृद्धि दरलाई डबल डिजिटमा पुर्याएर नयाँ नेपाल बनाउने उद्देश्यका साथ हामी आन्दोलन गऱ्यौँ। यो यसको लागि आन्दोलन गरेको होइन कि नवलपरासी जिल्ला जुन एउटा अखण्ड जिल्ला थियो यसलाई खण्डित गर्ने, यसलाई टुक्रा गर्ने, यसको अस्तित्व समाप्त पार्ने। अहिले तपाईँ हेरिराख्नु भएको छ समग्र नवलपरासी जिल्ला अहिले मधेसको तराईको जिल्ला, 23वटा जिल्लामध्ये यो पिछडिएको जिल्ला नवलपरासीको विकास हुने क्रम बढेको छ र यो बढ्ने क्रममा उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रले चाहिँ 5-6वटा कुरा उठान गरेको कुरालाई जुन अहिले पाइपलाइनमा छन् तपाईँले देख्नु भएको छ। अहिले चाहिँ महेशपुर भन्सार नाकाका कुरा गरौँ या महल पोखरी पोखरा फास्ट ट्र्याकका कुरा गरौँ, गण्डक पावर हाउसका कुरा गरौँ, भैरहवादेखि भूमिसम्म फोर लाइन बाटोमा चाहिँ औद्योगिक कोरिडोरका कुरा गरौँ, नवलपुरमा त्यसै पावर स्टेसनका कुरा, मदार बाबा मौला कालिकादेखि लिएर गजेन्द्र मोक्ष दिव्य धामदेखि लिएर यो नवलपरासी जिल्ला यस्तो जिल्ला हो, तपाईँहरूले बुझ्नु भएको छ। यो जिल्लामा चाहिँ बौद्धिस्टको लागि चाहिँ रामग्रामी स्तूपा रहेको छ, मुस्लिमको लागि मदार बाबा रहेको छ, हिन्दूहरूको लागि गजेन्द्र मोक्ष दिव्य धाम रहेको छ। यस्तो बयाङ जिल्लालाई चाहिँ अहिले टुक्रा गर्दाखेरि यसको अस्तित्व समाप्त हुन्छ। तपाईँले हेरिराख्नु भएको छ अहिले महेशपुर नाका अब भोलि चाहिँ त्रिवेणीदेखि लिएर मदार बाबादेखि लिएर गजेन्द्र मोक्ष धामदेखि लिएर दाउन्ने देवीदेखि लिएर यो सब उतातिर जाने र यतातिरको जुन ठाउँ छ यो रूपन्देहीमा जाने भएपछि अहिले चाहिँ यस्तो नवलपरासी जिल्लाको सदरमुकामको अस्तित्व नै समाप्त हुन्छ। र जुन अहिले हाम्रा निजी क्षेत्रले उठान गरेका औद्योगिक कोरिडोरका कुरा, महेशपुर भन्सार नाकाका कुरा, फास्ट ट्र्याक बाटो, अब तपाईँले हेर्नुभयो भने निजी क्षेत्रले उठान गरेको कुरा सरकारले पनि बुझ्नुपर्छ। हामीले उठान गरेका थियौँ, सिद्ध बाबाको पहिरोले गर्दाखेरि लाखौँ अर्बौँ रुपियाँको धनजनको क्षति भइराखेको छ। यसको वैकल्पिक बाटोको रूपमा चाहिँ
हजुर
कलकत्ता सुखा बन्दरगाहदेखि सबभन्दा छोटो दूरी नाका पर्ने महेशपुर नाका र परासी हुँदै सुनवल महल पोखरी पोखरासम्म फास्ट ट्र्याक बाटो जोड्नु, यो बाटो बनाउँदाखेरि राम्रो हुन्छ। तर सरकारले सुनेन। त्यसको फलस्वरूप अस्ति मात्र 2 जना डाक्टरहरूको मृत्यु भएको छ, बस तल खसेको छ, अर्बौँ रुपियाँको क्षति भएको छ। त्यसको जिम्मा सरकारले लिइराखिरहेको छ। तर हामीले के भन्छौँ निजी क्षेत्रले, जुन अहिले यो वैकल्पिक नाका महेशपुरदेखि सुनवल परासी महल पोखरी हुँदै पाल्पा पोखरा फास्ट ट्र्याक छ, यो पनि हाम्रो ओझेलमा पर्छ। महेशपुर नाका पनि हटेर जान्छ। त्यस कारण चाहिँ यहाँबाट चाहिँ जुन अहिले आर्थिक अगाडि बढ्ने यहाँका औद्योगिक व्यवसाय, यहाँको जनसमुदायको जुन आफ्नो इच्छा र आकाङ्क्षा, आफ्नो कल कारखाना उद्योग व्यवसाय कृषि पेसा गर्ने र अगाडि बढ्ने कुरा थियो, त्यो सम्पूर्ण धाराशाही भएर जाने हुँदाखेरि यसमा नै हाम्रो चिन्ता र चासो विषय भएको हुँदाखेरि यो पनि कुनै पनि हालमा यो या त्यो बहानामा चाहिँ यो जिल्ला खण्डित हुन हुँदैन भनेर हामी यसमा लागिरहेका छौँ।
हजुर हजुर, जस्तो कतै जातीय एजेन्डा भनौँ न, थरुवट प्रदेशको माग गर्दै अहिले आन्दोलन भइरहेको छ होइन, विभिन्न 12 दलीय मोर्चाहरूले पनि आफ्नो आन्दोलनको कार्यक्रमहरू अगाडि बढाइराखेका छन्।
हजुर सर, हजुर
यस्तो अवस्थामा चाहिँ तपाईँहरूको आन्दोलनमा कतिको बल पुग्ला?
हजुर।
सुरुमा चाहिँ अखण्ड नवलपरासीका लागि अलिकति विरोधाभास आवाज पनि हिजोको कार्यक्रममा पनि बाहिर आए होइन, खास कसरी कसरी अगाडि बढ्ने तपाईँहरूको प्रण रहन्छ, कसरी बुझाउनुहुन्छ अरूलाई पनि, के छ तपाईँहरूको योजना चाहिँ?
होइन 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 होइन, यसमा यो कुनै मैले अघि नै पनि भने थरुवटको आफ्नो आन्दोलन छ, थरुवटको आफ्ना एजेन्डाहरू छन्, 12 दलको आफ्नो आन्दोलन छ, उहाँहरूको आफ्नो एजेन्डा छ। हाम्रो आन्दोलन भनेको के हो भने अखण्ड नवलपरासी हुनु पर्यो। जबसम्म घर हुँदैन, घर भएपछि नगर हुन्छ, गाउँ हुन्छ, सहर हुन्छ, अनि प्रदेश हुन्छ, अनि देश हुन्छ। जब आफ्नो घरै हुँदैन भने, आफ्नो ठाउँ नै हुँदैन भने के देश र के प्रदेश?
हजुर
आखिर उहाँहरूको आन्दोलन पनि त्यही देश र प्रदेशका कुराहरू हुन्। आफ्ना एजेन्डाहरू छ भने हामी यहाँका सम्पूर्ण बुद्धिजीवी, नागरिक समाज, उद्योगी, व्यापारी, पेसाकर्मीदेखि लिएर पत्रकारदेखि लिएर सब आन्दोलनमा उभिनु भएको छ। अहिले हामीलाई चाहिँ उहाँहरूको आन्दोलनले हाम्रो आन्दोलनलाई चाहिँ कमजोर पार्छ भन्ने हामीलाई त्यस्तो लाग्दैन। किनभने हाम्रो आन्दोलन भनेको हाम्रो पहिचानको लडाइँ हो, हाम्रो अस्तित्वको लडाइँ हो, हाम्रो रोजीरोटीको लडाइँ हो, हाम्रो जिल्लाको लडाइँ हो। त्यसमा चाहिँ यसमा सम्पूर्ण स्वतःस्फूर्त गाउँ गाउँबाट अहिले चाहिँ सम्पूर्ण साथीहरू आइराख्नु भएको छ र हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रले पनि हिजो एक खाले निर्णय गरेको छ। आज पनि बैठक छ। आज हामी निर्णय गरेर निर्धक्कका साथ हामी चाहिँ आफ्नो पहिचान, आफ्नो उद्योग व्यवसाय कल कारखाना कुनै पनि हालतमा यसलाई धाराशाही पार्न दिँदैनौँ। त्यसमा चाहिँ हामी यसमा लागि पर्छौँ। यसबाट कसैले हामीले चाहिँ टुक्राएर कसैको घाटा गराउने कुरा होइन। यो जिल्ला जसरी हिजो पनि कसैले पनि यो जिल्ला टुक्रिनुपर्छ भन्ने आन्दोलन गरेको त होइन नि। त्यस कारण चाहिँ आज पनि त्यो कुरा चाहिँ जिल्ला अहिले चाहिँ एउटा खाका मात्र आएको छ, हामीले खबरदारी गरेका छौँ, यो कुरा हुन हुँदैन भन्ने कुरा। त्यसमा भोलि पनि अब कसैले चाहिँ खण्डित अखण्ड भयो भने आन्दोलन गर्छ भने हामीलाई लाग्दैन। त्यसमा सम्पूर्ण जिल्लाको चाहिँ तपाईँको अस्तित्वको लागि, तपाईँ बरघाटको विकासको लागि पनि हेर्नुहोस् न, अहिले त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम हामीले हेरिराखेका छौँ। नारायणी नदी त्रिवेणी हाम्रो कत्रो महत्त्व छ। वाल्मीकि आश्रम, लवकुशको चाहिँ वीरताको प्रदर्शन, त्यसपछि सीताको कल्पवास, लिएर सबै ऐतिहासिक कुराहरू त्यो क्षेत्रमा रहेको छ। अहिले जिल्ला खण्डित हुने बित्तिकै ती सबै कुराहरू विलय भएर जान्छ। त्यसमा त्यसको अस्तित्व बचाउनको लागि पनि यो जिल्लालाई चाहिँ हामीले चाहिँ अखण्ड नवलपरासी बनाउनु एकदम जरुरी छ।
हजुर, जस्तो जनताबाट निर्वाचित सभासदहरूको भूमिका मुख्य छ यसलाई सीमाङ्कन हुनबाट बचाउन, विभाजन हुनबाट बचाउनका लागि, होइन? र तपाईँहरूले के छ, के पहल गरिरहनु भएको छ सभासदहरूमा हिजो मात्रै?
हजुर हजुर। होइन होइन, हेर्नुहोस्, नेता, सांसद, मन्त्री, प्रधानमन्त्रीले के बोले भन्ने कुरा हामी त्यसमा महत्त्व राख्दैनौँ।
हजुर
हिजोसम्मको हाम्रो आन्दोलन अरूलाई नेता बनाउने आन्दोलन थियो, हिजोसम्मको हाम्रो आन्दोलन अरूलाई मन्त्री बनाउने थियो, हिजोसम्मको हाम्रो आन्दोलन अरूलाई प्रधानमन्त्री बनाउने थियो। आजको हाम्रो आन्दोलन भनेको हाम्रो पहिचानको आन्दोलन हो। त्यसमा यो आन्दोलनमा त कसैको सीमाङ्कनको नाममा, कसैको रेखाङ्कनको नाममा, कसैको यो बहानामा, कसैको पार्टीको चार दलको सिन्डिकेट होइन। हामी पनि कुनै पार्टी, कुनै राजनीतिक दलसँग आबद्ध छौँ। त्यसकारण ती नेताहरूले पनि सोच्न पर्छ, कसैको रोजीरोटी, कसैको पहिचान गुम्छ भने हामी त्यो चुप लाएर बस्न सक्दैनौँ। कुनै माननीय कुनै सांसदको स्टेटमेन्टले यो गलत, यो सही होइन। हामी स्वयं विवेकशील छौँ, यहाँको नागरिक समाज विवेक छ, यहाँका औद्योगिक व्यवसाय विवेकशील छ, यहाँका सम्पूर्ण व्यक्तित्व विवेकशील छ। त्यसमा हामीले आफ्नो अधिकारको लडाइँ हामी लडेका छौँ। यसमा कुनै नेताले समर्थन गर्ने, कुनै नेता विरोध गर्ने भन्दैमा हाम्रो आन्दोलन तुहिने कुरा होइन। हामीले अनुरोध गरेका छौँ, अझ पनि टाइम छ, सम्पूर्ण नेता, राजनीतिक दल, यहाँका माननीय सभासदहरू आएर हाम्रो यो अखण्ड नवलपरासीको आन्दोलनमा एकबद्धता जनाएर यो माथिबाट सच्याउने काम गरून् भनेर हामीले अनुरोध गरेका छौँ। यो कुरालाई हाम्रो सुनवाई भएन भने उहाँहरूलाई हामीले जिल्ला होइन, हामीले आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा प्रवेश निषेध गराउन हामीले निर्णय गर्छौँ र उहाँले कुनै पनि हालतमा, कुनै पनि मूल्यमा नवलपरासी जिल्लाको सदरमुकाममा हामीले टेक्न दिँदैनौँ। त्यसको निमित्त हामी आफ्नो रगतको खोलो बगाउन पनि तयार छौँ।
हजुर, जिल्लावासीले यहाँहरूलाई साथ देलान् जस्तो नवलपुर क्षेत्र।
एकदम यो स्वतःस्फूर्त तपाईँ अहिले हामी बुद्ध चोकबाट मैले तपाईँलाई इन्टरभ्यू दिइराखेको छु। यहाँ हेर्नुहोस्, यहाँ हजारौँको सङ्ख्यामा मास जुटिसकेको छ। हामीले अहिले रोकिराखेका छौँ ठाउँ ठाउँमा। अहिले अब हाम्रो चाहिँ आन्दोलन अगाडि बढ्छ। यसमा नेपाल सरकार, यहाँका राजनीतिक दल, यहाँका सांसदहरूले हाम्रो कुरा सुनवाई गर्नु भएन भने पक्कै पनि यो आन्दोलन आधी बेरीको रूपमा रहनेछ। अहिले हामी चाहिँ संयम छौँ। यसलाई चाहिँ अहिले सरकारले या चाहिँ सांसदहरूले कमजोरी ठान्छन् भने त्यो भुल हुनेछ।
हजुर, आर्थिक समृद्धिका लागि के थिए तपाईँ, जस्तो अब तपाईँ निवर्तमान अध्यक्ष हुनुहुन्छ होइन, यो औद्योगिक हिसाबले नवलपरासी जिल्लालाई समृद्ध बनाउनका लागि र एकीकृत रूपमा नवलपरासी हुँदाखेरि आर्थिक हिसाबले नवलपरासीलाई के के कुरामा फाइदा हुन्छ?
हजुर, एकदम हामीले च्यालेन्ज दावाका साथ भन्छौँ, नेपाल अधिराजको एक नम्बर जिल्ला नवलपरासी हामीले बनाएर देखाइदिन्छौँ। यहाँको वृद्धि दर, यहाँको आर्थिक वृद्धि दरलाई हामी अगाडि बढाउँछौँ। निजी क्षेत्रले उठान गरेका 4-5वटा बुँदा नेपाल सरकार, यहाँका स्थित माननीय सभासदहरूले पुरा गर्नु। अहिले पनि हामीले भन्छौँ, सिद्ध बाबाको वैकल्पिक नाटोको रूपमा तपाईँको अहिले हामी देखेर हामीले विगत कालदेखि नै हामीले जुन आन्दोलन गरेर हामीले चाहिँ माग गरेर महेशपुर नाका जुन अगाडि बढेको छ, त्यो अहिले पनि चाहिँ सरकारले चाहिँ कुनियत राखेर त्यहाँ चाहिँ पूर्ण रूपमा सञ्चालन गरेको अवस्था छैन। अहिले पनि कलकत्तादेखि छोटो दूरी पर्ने भन्सार नाका महेशपुर यसलाई सञ्चालन गर्ने र यो बाटो परासी सुनवल महल पोखरी हुँदै पाल्पासम्म जोडेर पोखरासम्म यो फास्ट ट्रेकको बाटो यदि नेपाल सरकारले बनायो भने त्यहाँबाट तपाईँको 16 जिल्ला अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, तनहुँ, तपाईँको मुस्ताङ, मनाङदेखि लिएर सम्पूर्ण जिल्लामा चाहिँ यहाँदेखि खाद्यान्नदेखि लिएर आवत जावतदेखि लिएर त्यहाँका माथिका 16 जिल्लाका चाहिँ व्यक्तिहरूले चाहिँ सिधा भारततिर जाने र यो चाहिँ एउटा व्यापारिक नाफा, एउटा इकोनोमिक जोनको रूपमा यो ठाउँ आउनेछ। त्यसै गरी हामीले तपाईँ देखिराख्नु भएको छ, अहिले भूमिदेखि भैरामासम्म 50वटा उद्योग कल कारखानाहरू लाग्ने क्रममा छन्। यसमा हामीले 37 केबीको लाइन मागेका छौँ। हामीले गण्डक पावर हाउसलाई चाहिँ अपग्रेड गर्ने कुरा गरेका छौँ। हामीले 30 एमबिएको ट्रान्सफर्मरको माग गरेका छौँ। यी कुराहरू मात्र पुरा हुने हो र एउटा हाम्रो जुन रामग्राम स्तूप छ, जुन नेपाल सरकारको अवधारणा अनुरूप बुद्ध सर्किटका कुराहरू आएका छन्, तौलियामादेखि लुम्बिनी, लुम्बिनीदेखि हजुरको चाहिँ पण्डितपुर, माउली गौतम बुद्धको, त्यसै गरी रामग्राम स्तूपको जुन एउटा बुद्ध सर्किटको अवधारणा आएको छ, यो पुरा हुने र यो औद्योगिक कोरिडोर पुरा हुने र हाम्रो चाहिँ त्रिवेणी गजेन्द्र मोक्ष भीम धामको जुन बाटो छ, यी कुराहरूलाई चाहिँ नेपाल सरकारले पुरा गर्यो भने यहाँको चाहिँ इकोनोमिक जोन सङ्ख्यात्मक होइन, तपाईँको गुणात्मक रूपमा वृद्धि भएर जान्छ। र हाम्रो नवलपुरमा पनि जसरी चाहिँ हाम्रो मौला कालिका छ, त्यहाँ औद्योगिक कोरिडोरहरू छन्, अहिले काली गण्डकी कोरिडोरका कुराहरू आएछन्। यी कुरा पाइपलाइनमा रहेको हुँदाखेरि यी कुरा मात्र नवलपरासी जिल्लामा नेपाल सरकारले यहाँका राजनीतिक दलले यहाँका सभासदहरूले पुरा गर्नुभयो भने पक्कै पनि नेपाल अधिराजको एक नम्बर जिल्लाको रूपमा यो आर्थिक अगाडि आउनेछ भन्ने म जानकारी गराउन चाहन्छु।
हजुर, प्रदेशको विभाजनको हिसाबले नवलपरासी, कैलाली अनि त्यसै गरी बागलुङलाई चाहिँ टुक्राउने भन्ने खालको एउटा विभाजनको हिसाबले देखाइएको थियो होइन, र बागलुङमा चाहिँ त्यहाँको जनताहरूले जनदबाब सृजना गरिसकेपछि त्यो नटुक्रिने भनेर पनि भनिएको छ।
हजुर
हिजोको कार्यक्रममा पनि हामीले त्यो कुरा चाहिँ सुन्यौँ। नवलपरासीमा चाहिँ जनदबाबको कमी भएको हो?
हजुर हजुर। होइन, जनदबावको कमी होइन, बुझाइको कमी हो। जनदबाव त के अब बुझ्ने जनदबाव, जनइच्छा, जनआकाङ्क्षा, व्यक्तित्वले के बोलिराखेको छ त्यो बुझ्नुपर्छ। नेताजीहरूले को माथि राजी गर्ने? जनतामाथि। जनताको भावना के छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएन भने पक्कै पनि उहाँहरूले फेल खानुहुन्छ। त्यस कारण चाहिँ हामीले के भन्छौँ भने जनदबावको कमी छैन, उहाँहरूको बुझाइ कमी छ। अझ पनि उहाँहरू सचिएर अखण्ड नवलपरासी कुन प्रदेशमा जान्छ, कुन कता जान्छ भने हाम्रो त्यसको विरोध होइन। यो थरुहट प्रदेशको आन्दोलन छ। हामी चाहिँ सम्पूर्ण चाहिँ थरुहटमा लगे पनि चाहिँ हामीलाई कुनै विरोध छैन, हामीलाई चाहिँ पोखरा प्रदेशमा लगे पनि हामीलाई कुनै विरोध छैन, 4 नम्बरमा लगे पनि हामीलाई विरोध छैन, 5 नम्बरमा लगे पनि विरोध छैन। तर हाम्रो एउटा माग के भने अखण्ड नवलपरासी हुनपर्छ।
हजुर, नवलपुरका नागरिकहरूलाई तपाईँहरूले आफ्नो साथमा नलिएर हिँड्दासम्म तपाईँहरूको अपेक्षाहरू, यी चाहनाहरू पुरा होलान् के लाग्छ तपाईँहरूलाई?
होइन, उहाँहरूले कहिले पनि आन्दोलन यो खण्डित हुनुपर्छ भन्ने त गर्नुभएको छैन। हामीले उहाँ पनि स्वतःस्फूर्त हजुरले हेरिराख्नु भएछ, हिजो पनि चोरमारा, अरुण खोला, डन्डादेखि लिएर आज रजहरसम्म चाहिँ आन्दोलन भइराखेको छ, त्यता पनि बन्द छ। उहाँहरू पनि यो खण्डित हुँदैन भनेर भनिराख्नु भएको छ। अब सुस्त सुस्त उहाँहरू पनि बुझेर अहिले चाहिँ हाम्रो आन्दोलनलाई साथ दिएको कुरा तपाईँहरूले जगजाहेर छ। आज चाहिँ रजहरमा, आज चाहिँ डन्डामा, चोरमारामा पुरै बन्द छ।
हजुर, आज तपाईँहरूले छलफल गर्छौँ भनेर भन्नुभएको छ बैजनाथजी, होइन? के निष्कर्ष निकाल्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्ने, के अपेक्षा हुन्छ त्यसमा?
हजुर हजुर, एकदम एकदम हाम्रो स्पष्ट धारणा छ, हामी एकदम पुरा उठाउँ, एकदम हाम्रो स्पष्ट धारणा छ, हामी क्लियर छौँ।
हजुर,
हाम्रो चाहिँ एकदम एउटै भिजन छ, हाम्रो एउटै मिसन छ, हाम्रो एउटै चाहना छ, अखण्ड नवलपरासी। हाम्रो त्यो बाहेक अर्को कुनै एजेन्डा हुनै सक्दैन। त्यसमा चाहिँ हाम्रो भिजन, मिसन, हाम्रो बुझाइ सब एउटै छ। आज हामीले एउटा निर्णय गरेर एउटा ठोस रूपमा चाहिँ हाम्रो आन्दोलन अगाडि बढ्छ। हाम्रा अगुवाहरू, हाम्रो नागरिक समाज, हाम्रा बुद्धिजीवी, हाम्रा यहाँका चाहिँ जुन अहिले हाम्रो अखण्ड नवलपरासीका संयोजक श्री रामभवन यादवजी पनि हाम्रो साथमा हुनुहुन्छ। हाम्रो यो आन्दोलन बुलन्द हुन्छ र यसलाई चाहिँ सरकारले चाहिँ तुरन्त सच्याउन पर्छ, नत्र भने यसले चाहिँ ठुलो क्षति चाहिँ नेपाल सरकारलाई हुन्छ।
अब अन्तिममा चाहिँ रेडियो सुनेर बस्ने श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँ?
अब एकदम हामी भन्छौँ, हामी नवलपरासी जिल्ला अखण्ड हुनपर्छ। यहाँको अब जसरी हामीले जनआन्दोलन 2मा 19-19 दिनसम्म हामीले आफ्नो चाहिँ कल कारखाना, उद्योग, पेसा, व्यवसाय, आफ्नो सम्पूर्ण राजनीति कर्मीहरूलाई जसरी हामीले सहयोग गऱ्यौँ, त्यो हिसाबले चाहिँ जसरी उहाँहरूले जे आश्वासन दिनुभएको थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति गरेर यहाँ उद्योग कल कारखानादेखि लिएर आफ्ना पेसा व्यवसाय सञ्चालन गर्नलाई चाहिँ मद्दत पुग्छ र यो मुलुकको आर्थिक वृद्धि अगाडि बढ्छ। त्यो कुरोमा निजी क्षेत्र, यहाँको जनसमुदाय, यहाँको नागरिक समाज लागेको छ। यो कुरालाई चाहिँ नेपाल सरकारले, यहाँका राजनीतिक दलले बुझ्नुपर्छ र हामी स्वयं रूपमा चाहिँ यो कुरालाई चाहिँ यहाँका सम्पूर्ण जनसमुदायले चाहिँ यो कुरा लबिङ गरेर अखण्ड नवलपरासीलाई साथ दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष बैजनाथ जयसवाल र हिजो मात्रै उद्योग वाणिज्य सङ्घले सङ्घीय प्रदेशको सीमाङ्कनबाट नवलपरासीमा सिर्जित समस्या विषयक अन्तर्क्रिया कार्यक्रम गरेको थियो, छलफल कार्यक्रमको आयोजना गरेको थियो र जसमा अखण्ड नवलपरासीका लागि एकीकृत रूपमा आवाज उठाउनु पर्नेमा सहभागीहरूले जोड दिएका थिए। र आज पनि छलफल गरेर नयाँ निचोडका साथ हामी अगाडि बढ्छौँ र जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। अखण्ड नवलपरासीका लागि यसको अस्तित्व मेट्न दिनु हुँदैन र सरकारले चाहिँ ध्यान पुर्याउनुपर्छ र यस क्षेत्रबाट निर्वाचित सभासदहरूलाई यदि यही व्यवस्था कायम भइरहेको खण्डमा चाहिँ भनौँ न जिल्लाभित्र न दिँदैनौँ, सदरमुकाममा आउन दिँदैनौँ भनेर चेतावनी पनि दिइरहेको अवस्था छ। आर्थिक हिसाबले, औद्योगिकरणको हिसाबले नवलपरासी जिल्ला देशको केन्द्रबिन्दु भनौँ न मुख्य केन्द्रमा रहेको छ, देशको मध्य भागमा अवस्थित छ। त्यो कारणले पनि यहाँ आर्थिक सँगै विभिन्न औद्योगिकरणको विकासका लागि प्रचुर सम्भावनाहरू रहेका छन् र निजी क्षेत्रले जुन जुन खालका एजेन्डाहरू उठाएर अगाडि बढिरहेको छ र यी एजेन्डाहरूमा सबैको साथ सर्वप्रियताको खाँचो पनि रहन्छ। यद्यपि जुन भनौँ न वर्षौंदेखि सदियौंदेखिको यो जुन नवलपरासीवासीको अस्तित्व हो, यसलाई सबैका माग सम्बोधन हुने गरी र आर्थिक हिसाबले पनि सबैलाई दोहोरो लाभ हुने गरी सीमाङ्कन हुनुपर्ने जरुरी देखिन्छ। नागरिकहरूको अहिलेको चाहना पनि त्यही हो र दाउन्ने पश्चिमका नागरिकहरूले यो भनिरहेको अवस्था छ र दाउन्ने पूर्वका केही सरकारवालाहरूले पनि यो अस्तित्वमाथिको चाहिँ प्रहार हो भनेर भनिरहेको अवस्था छ। यद्यपि विभिन्न आन्दोलनले नवलपरासी जिल्लाको जनजीवन अस्तव्यस्त बन्दै गर्दा कष्टकर जीवन पनि सुरु भएको छ। सडकमा सहज ढंगले यात्रुहरू हिँड्न पाइरहेका छैनन् भने रिपोर्टिङको सिलसिलामा हिँड्ने पत्रकारहरूलाई पनि भनौँ न बढी निगरानी गरिएको छ, कडाई गरिएको छ र दुर्व्यवहार गरिएको भनेर हिजो समाचार पनि बाहिर आयो। रजहरको कुरा हामीले तपाईँका लागि जानकारी गरायौँ र विशेष गरी जुन प्रदेशको विभाजन सँगसँगै भएका यस्ता खालका विवादहरू हुन्, यी विवादहरूलाई राज्यले तुरन्त सम्बोधन गर्नुपर्छ र विशेष गरी यस क्षेत्रबाट जननिर्वाचित सभासदहरूले यहाँका नागरिकहरूको जनचाहना, यहाँका नागरिकहरूको अपेक्षालाई पूरा गर्नका लागि आफ्नो जोडबल चाहिँ लगाउनुपर्छ। हामी कार्यक्रम सामाजिक सरोकारमा छौँ र विशेष गरी यो आन्दोलन र त्यसमाथि अखण्ड नवलपरासीको माग र थरुहट राज्य कल्याणकारी सभाले चाहिँ जुन आयोजना गरेको छ थरुहट राज्यको माग गर्दै, थरुहट प्रदेशको माग गर्दै त्यो आन्दोलन गरेको छ र यिनै पेरिफेरीमा रहेर आजको कार्यक्रम सामाजिक सरोकार यहाँका लागि हामीले प्रस्तुत गर्यौं। यो बिहानी समय यहाँले विशेष गरी देशका विभिन्न घटना परिघटनाहरू बुझ्न चाहनुहुन्छ, समय सन्दर्भ बुझ्न चाहनुहुन्छ, नवलपरासीमा के भइरहेको छ त्यो तपाईँसँग उत्कट चाहना छ र त्यो उत्कट चाहना हामीले परिपूर्ति गर्नका लागि विभिन्न विषयमा रहेर छलफल कार्यक्रम हामी तपाईँका लागि प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, गुनासा, जिज्ञासा, प्रतिक्रियाहरू छन् भने कार्यक्रमको ठेगानामा पठाउन नभुल्नुहोला। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आवाज हराएकाहरूको आवाज रेडियो दाउन्ने 103.4 मेगाहर्ज सुन्दै गर्नुहोला। इन्टरनेट अनलाइनमा पनि हाम्रो पहुँच www.radiodaune.org.np login गरेर साथ दिन सक्नुहुन्छ। प्रविधिबाट साथ दिने साथी जितेन्द्रलाई धन्यवाद। आजको कार्यक्रम सामाजिक सरोकारबाट म।